आज हामी एउटा यस्तो समुदायको कथा भन्न गइरहेका छौँ जो 6 दशकदेखि नेपालकै माटोमा बसिरहेका छन्। उनीहरू हाम्रै गाउँ घर र छिमेकमा छन्, हाम्रै भाषा बोल्छन् र हाम्रै अर्थतन्त्रमा योगदान दिन्छन्। तर विडम्बना, कानुनी रूपमा उनीहरू अझै पनि अदृश्य जस्तै छन्। नेपालमा रहेका तिब्बती शरणार्थीहरूको फ्री तिब्बत, फ्री तिब्बतको नारा तपाईँहरू धेरैले सुन्नुभएको होला, तर यसको कानुनी र मानवीय पाटो के हो? नेपालमा कति तिब्बतीहरू छन्? उनीहरूले किन नागरिकता पाइरहेका छैनन्? र हालैको 2025 को नागरिकता विधेयकले उनीहरूलाई के फरक पार्छ? आजको यस विशेष रिपोर्टमा हामी यिनै गम्भीर प्रश्नहरूको उत्तर खोज्नेछौँ।
यो कथा सुरु हुन्छ सन् 1959बाट।
तिब्बतमा चिनिया शासक विरुद्ध विद्रोह भएपछि 14औं दलाई लामा भारत पलायन हुनुभयो। उहाँसँगै हजारौं तिब्बतीहरू उच्च हिमाली नाकाहरू पार गर्दै नेपाल र भारत प्रवेश गरे।
1959देखि 1961को बीचमा
20,000 भन्दा बढी तिब्बतीहरू नेपाल छिरेका थिए। तत्कालीन राजा महेन्द्रको सरकारले उनीहरूलाई मानवीय आधारमा स्वागत गर्यो। रेडक्रस र स्विस सरकारको सहयोगमा उनीहरूका लागि विभिन्न ठाउँमा बस्तीहरू बनाइए। शरणार्थी परिचय पत्र आरसीको सुरुवात भयो। सन् 1974मा नेपाल सरकारले यी शरणार्थीहरूलाई आधिकारिक रूपमा पहिचान दिन शरणार्थी परिचय पत्र वा आरसी जारी गर्न थाल्यो। यसले उनीहरूलाई नेपालमा बस्ने र यताउता हिडडुल गर्ने कानुनी अधिकार दिएको थियो। तर समय सधैँ एकनास रहेन। 1980को दशकको अन्त्यतिर नेपाल र चीनबीचको सम्बन्ध गहिरिँदै गयो। यसको सिधा असर तिब्बती शरणार्थीहरूमा पर्यो।
1989मा
परिवर्तन नै भयो। नेपालले 1981देखि नयाँ आउने तिब्बतीहरूलाई शरणार्थीको मान्यता दिन बन्द गर्यो। अब नेपाल उनीहरूको गन्तव्य होइन, भारत जाने एउटा बाटो, ट्रान्जिट मात्र बन्यो, जसलाई जेन्टलम्यान एग्रिमेन्ट भनिन्छ। कागजातको अभाव, डकुमेन्टेसन ग्याप त्यसपछि सबैभन्दा ठुलो समस्या बन्यो। त्यसपछि सन् 1995मा सुरु भयो सरकारले नयाँ शरणार्थी परिचय पत्र जारी गर्न र पुराना नवीकरण गर्न लगभग बन्दै गरिदियो। तथ्याङ्कले के भन्छ भने आज नेपालमा 12,540देखि 20,000सम्म तिब्बतीहरू रहेको अनुमान छ। तर डरलाग्दो तथ्य के छ भने 4 मध्ये 3 जना तिब्बतीसँग अहिले कुनै पनि कानुनी कागजात छैन। 1995 पछि जन्मिएका नयाँ पुस्तासँग त झन केही पनि छैन। उनीहरू राज्यविहीन, स्टेटलेस जस्तै छन्। धेरैलाई लाग्न सक्छ, नेपालमै जन्मेका र बसेका तिब्बतीहरूले नागरिकता किन पाएनन्, किन पाउँदैनन्? यसका पछाडि नेपालको नागरिकता ऐन 2063का कडा प्रावधानहरू छन्। वंशजको नागरिकता सेक्सन 3मा यसका लागि बुवा वा आमा नेपाली हुनुपर्छ। तिब्बती शरणार्थीहरू विदेशी भएकाले उनीहरूका छोराछोरीले यो नागरिकता पाउँदैनन्। जन्मको आधारमा नागरिकता सेक्सन 4ले नै दिन नमिल्ने आधार देखाएको छ। 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मेकालाई यो व्यवस्था थियो, तर धेरै तिब्बतीहरूलाई विदेशी नागरिकता नत्याकेको भन्दै यसबाट वञ्चित गरिदियो। अङ्गीकृत नागरिकता सेक्सन 5मा 15 वर्ष नेपाल बसेको विदेशीले यो लिन सक्ने प्रावधान त छ, तर यो पूर्ण रूपमा सरकारको इच्छामा भर पर्छ। भूराजनीतिक दबावका कारण गृह मन्त्रालयले तिब्बतीहरूको फाइल नै अगाडि बढाउँदैन। अब कुरा गरौँ त्यो सत्यको जो पर्दा पछाडि छ। आखिर किन नेपाल सरकार तिब्बतीहरूलाई कागजात दिन डराउँछ? यसको मुख्य कारण हो एक चीन नीति। नेपालले तिब्बतलाई चीनको अभिन्न अङ्ग मान्छ। चीनको ठुलो लगानी र सहयोगका कारण नेपालले चिनिया सुरक्षा चासोलाई उच्च प्राथमिकता दिँदै आएको छ। बेजिङको नजरमा नेपालमा हुने तिब्बती गतिविधिहरू विखण्डनकारी हुन्। त्यसैले चीनले नेपाललाई तिब्बतीहरूलाई शरणार्थीको रूपमा आधिकारिक मान्यता नदिन दबाब दिँदै आएको छ। 2019मा भएको सुपुर्दगी सन्धि एमएलटीको चर्चाले तिब्बतीहरूमा झन् ठुलो त्रास फैलिएको छ कि उनीहरूलाई कुनै पनि बेला चीन फिर्ता पठाउन सकिन्छ। भर्खरै सन् 2025मा नेपालमा नागरिकता ऐनको दोस्रो संशोधन भयो। के यसले तिब्बतीहरूलाई कुनै आशा दिएको छ? वास्तवमा सत्य यस्तो छ, सुन्नुहोस्। आमाको नामबाट नागरिकता वा अब नेपाली आमाको सन्तानले बुवाको पहिचान नभए पनि नागरिकता पाउनेछन्। यसले ती तिब्बतीहरूलाई केही फाइदा हुन सक्छ जसको विवाह नेपाली महिलासँग भएको हुनुपर्छ। यस्ता व्यक्तिहरूको सङ्ख्या 100देखि 500सम्म हुन सक्छ अनुमानितमा। बहुसङ्ख्यलाई कुनै राहत छैन, तर जसका बुवा र आमा दुवै तिब्बती शरणार्थी हुन् उनीहरूका लागि 2025 को ऐनले पनि केही बोलेको छैन। 12,000 भन्दा बढी मानिसहरू अझै पनि कानुनी शून्यतामै रहनेछन्। समाधान के हुन सक्छ त? सुन्नुहोस्। विज्ञहरूका अनुसार नेपालमा एउटा स्पष्ट शरणार्थी ऐन ल्याउनुपर्छ। साथै 20देखि 30 वर्षसम्म शान्तिपूर्वक रूपमा बसिरहेकाहरूलाई मानवीय आधारमा स्थायी बसोबासको अनुमति वा अङ्गीकृत नागरिकताको पाटो खोल्नुपर्छ। नागरिकता नहुनुको अर्थ केवल एउटा कागज नहुनु मात्र होइन साथीहरू। यसको अर्थ हो बैंक खाता खोल्न नपाउनु, सिम कार्ड लिन नपाउनु, उच्च शिक्षाका लागि विदेश जान नपाउनु र आत्मसम्मानका साथ बाँच्न नपाउनु पनि हो। नेपालले दशौं वर्षदेखि यी मानिसहरूलाई आश्रय दिएर ठुलो गुण लगाएको छ, तर अब यसलाई कानुनी टुङ्गोमा पुर्याउने बेला आइसकेको छ। भूराजनीतिक सन्तुलन मिलाउनु राज्यको दायित्व हो, तर मानवीय अधिकारको रक्षा गर्नु पनि उत्तिकै जरुरी छ, उत्तिकै दायित्व पनि हो। तपाईहरूलाई के लाग्छ, नेपालमा जन्मे हुर्केका यी तिब्बतीहरूलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोस्। आजको यस विशेष रिपोर्टमा यति नै। अर्को पटक फेरि नयाँ विषय लिएर आउनेछौँ। धन्यवाद। जय देश, जय च्यानल अफ नेपाल।